हामीले एकतर्फीय रूपमा चाहिँ बजेटको विषयमा, बजेटले सम्बोधन गर्नुपर्ने कुराहरूको विषयमा चाहिँ माननीय अर्थमन्त्रीज्यूलाई सुझावहरू दिने कामहरू गऱ्यौँ। तर उहाँसँग प्रत्यक्ष रूपमा भेटेर संवाद गरेर अर्थतन्त्रलाई चलायमान गर्नको लागि, निर्माण उद्योगमा भइरहेको समस्याहरूलाई सम्बोधन गर्नको लागि कस्तो किसिमको बजेट आवश्यक पर्छ, बजेटले कहाँ कहाँ सम्बोधन गर्नुपर्ने छ भन्ने कुरामा चाहिँ हामीले धेरै प्रयत्न गरेर पनि उहाँसँग भेटेर छलफल गर्न नपाएकै हो, होइन। र बजेट आइसकेपछि पनि हामीले निरन्तर रूपमा उहाँसँग संवाद गर्ने कोसिस गरिरहेछौँ, तर अहिलेसम्म उहाँबाट चाहिँ भेट्ने समय उपलब्ध भएको छैन। र बजेटको सम्बन्धमा यो सार्वजनिक खरिद नियमावलीमा चाहिँ पटक पटक भइरहेको संशोधन छ। त्यो संशोधनले निम्त्याएको समस्याहरू र सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनबाट जुन योजनाहरूको चाहिँ म्याद थप भएको छ र त्यो योजनालाई सम्पन्न गर्नुपर्नेछ, त्यसलाई चाहिँ बजेटले सम्बोधन गरेको छैन। भनेपछि बजेटले पूर्वाधार क्षेत्रमा भइरहेको समस्याहरूलाई सम्बोधन गर्न नखोजेको भन्ने कुरा स्पष्टसँग देखिन्छ। तथापि यो बजेटमा पुँजीगत खर्चहरूको चाहिँ केही वृद्धिहरू भएको छ भन्ने छ, तर पुँजीगत खर्च चाहिँ वृद्धि गर्नलाई बजेटमा आँकडामा मात्र वृद्धि गरेर पुँजीगत खर्च वृद्धि हुने होइन। भइरहेको पुँजीगत खर्च पनि आफ्नो अहिलेसम्मको खर्चको हिसाब गर्नुहुन्छ भने 38-39% अथवा 40% भन्दा कम नै पुँजीगत खर्च भएको छ र यो 1.5 महिनामा अरू थप 20-25% खर्च भएर 60-65% बढीमा खर्च हुने आकलन हामीले गर्न सक्छौँ। र अर्को वर्षमा चाहिँ पुँजीगत खर्चमा बढोत्तरी हुँदै गर्दाखेरि पनि समग्रमा 18 खर्ब 60 अर्बको जुन बजेट छ त्यसमा 11 खरब 60 अर्ब रुपियाँ चाहिँ साधारण खर्चमै छ र राज्य सरकारले लिएको लक्ष्य चाहिँ 12 खर्ब 60 अर्बको राजस्वबाट प्राप्त गर्ने लक्ष्य लिएको छ। अब त्यो सरकारले लिएको राजस्वको लक्ष्य चाहिँ कसरी पुरा हुन्छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छैनौँ र सरकारले उहाँले समय नदिनु भएको कारणले गर्दाखेरि, अर्थमन्त्रीज्यूले समय उपलब्ध गराउन नगर्नु भएको कारणले गर्दाखेरि र उहाँलाई मैले अरू फोरमहरूमा पनि भेटेर यो कुराहरू राखेँ। हामीलाई समय पनि दिनुपर्छ, हाम्रो तर्फबाट यहाँहरूले सुझाव लियो भने राज्यलाई पनि फाइदा हुन्छ, अर्थ मन्त्रालयलाई पनि फाइदा हुन्छ र पुँजीगत खर्च चाहिँ वृद्धि हुन सक्छ र हामीले लिनुपर्ने रकम जुन 60 अर्ब रुपियाँभन्दा बढी रकम छ त्यो रकम प्राप्त नगरेको कारणले गर्दाखेरि अहिले समग्रमा अर्थतन्त्रमा चाहिँ समस्या सिर्जना भएको छ। हामीले भुक्तानी नगरेको कारणले गर्दाखेरि हाम्रो सप्लाई चेनहरू समस्यामा परेको छ, सप्लाई चेनले भुक्तानी नगरेको कारणले उद्योगहरू समस्यामा परेको छ, उद्योगले भुक्तानी नगरेको कारणले गर्दाखेरि उद्योगका सप्लाई चेनमा समस्या परेको छ, मुलुकको समग्र अर्थतन्त्र नै समस्यामा परिरहेको छ। यो कुरालाई सम्बोधन गर्नको लागि सरकारले खर्च गर्ने जुन प्रक्रियागत त्रुटिहरू छ त्यसलाई पनि सुधार गर्नुपर्छ। सबैभन्दा ठुलो एउटा सुधार चाहिँ अर्थ मन्त्रालयकै इनिसिएसनमा सम्भावना छ। त्यसमा चाहिँ के भने LMBIS भनेको line ministry budgetary information system. यो LMBIS जुन भरेर एउटा बिलको भुक्तानी लिनलाई कन्ट्र्याक्टरले आफूले पेस गरेको बिल सम्बन्धित योजनाबाट फाइल उठाएर अर्थ मन्त्रालयबाट स्वीकृत हुँदाखेरि 37 ठाउँमा 37जना महानुभावहरूले त्यसमा चाहिँ हस्ताक्षर गरेपछि मात्र प्राप्त हुन्छ। भनेपछि नेपालको परिप्रेक्ष्यमा सरकारी कर्मचारीहरूले गर्नुपर्ने हस्ताक्षरको लागि कति समय लाग्छ अन्त त्यो समयलाई कटौती गर्न सकिन्छ। सबभन्दा पहिला यदि साँच्चै नै सरकारले बौद्धिक पूर्वाधारको कामलाई गति दिने हो र पूर्वाधारको खर्च गराउने हो भने LMBIS जुन भरेर अर्थ मन्त्रालयसम्म पुग्नुपर्ने जुन प्रक्रियागत त्रुटि छ त्यसलाई चाहिँ सच्याउनै पर्छ। त्यो सच्याउनको लागि चाहिँ अर्थमन्त्रीज्यूले निर्देशन नदिकन त्यो कुराहरू सच्याउन सक्दैन। यो कुरा चाहिँ सबैभन्दा पहिला यो भुक्तानीको लागि सहज गर्नको लागि र साँच्चै नै पुँजीगत खर्च चाहिँ गर्नकै लागि राखिया हो भने त्यो खर्च गर्ने त्यो सुविधा चाहिँ सम्बन्धित मन्त्रालयको सचिवज्यूबाट सहमति स्वीकृति लिएपछि भुक्तानी गर्न सक्ने वातावरण भयो भने अहिले जुन हिसाबले काम भइरहेको छ, एउटा भुक्तानी लिनलाई 3 महिनासम्म विभिन्न ढोकाहरू चार्नु परेको छ, त्यसलाई कम भएर हामीले बिल बनाएको एक हप्तामा भुक्तानी लिन सक्छौँ भन्दा 3 गुणा एक्सपेडाइट त त्यहीँबाट भइहाल्छ। र अर्को कुरा चाहिँ सरकारले यो मूल्य समायोजनको जुन कुरा छ, अहिले रुस युक्रेन युद्धपछि अत्यधिक रूपमा मूल्य वृद्धि भएको छ, इन्धनमा मूल्य वृद्धि भएको छ, यो कोभिड पछाडि इन्धनको मूल्य चाहिँ 82 रुपियाँ थियो भने हामीले 190 रुपियाँसम्म तिर्न बाध्य भयौँ, अहिले आएर 155 रुपियाँ भएको छ। भन्दाखेरि यो फरकमा जुन सरकारले राजस्व प्राप्त गर्छ त्यो पनि डबलै बढेको छ, डबलभन्दा बढी वृद्धि भएको छ। तर निर्माण कम्पनीले, निर्माण व्यवसायीले उसमा हाम्रो सम्झौतामा भएको रकम प्राप्त गर्नलाई पनि नियोक्ताहरूले के भन्छ भन्दाखेरि यसमा चाहिँ महालेखा परीक्षकबाट बेरुजु आउँछ, अख्तियार लाग्छ भन्ने बहानामा यो मूल्य समायोजन नगरिदिएको कारणले गर्दाखेरि पनि हामी समस्यामा पर्छ। त्यो कुरा पनि बजेटमा सम्बोधन हुनुपर्थ्यो। र अहिले हामीले पटक पटक सरकारलाई के भनेको छ भने सरकारले स्रोत सुनिश्चितता गरेको 5 खर्ब 85 अर्बको चाहिँ जुन रकम बिनाको स्रोत सुनिश्चितता हो त्यसलाई सम्बोधन गर्नु पर्यो र यो बजेटलाई नै त्यसलाई सम्बोधन गरेर ती योजनाहरूलाई चाहिँ सम्पन्न गर्ने अथवा यो सम्पन्न गर्न सकिँदैन भने ती योजनाहरूलाई चाहिँ सुविस्ताको आधारमा अन्त्य गर्ने त्यो कुराहरू चाहिँ बजेटमा उल्लेख हुनुपर्थ्यो। यो सार्वजनिक खरिद नियमावली चाहिँ संशोधन गर्दै जाँदाखेरि त्यसको इम्प्याक्ट के पर्छ भन्ने कुराको अध्ययन नगरिकन अथवा यसको विशेषज्ञहरूसँग चाहिँ छलफल नगरिकन, यसको स्टेक होल्डरसँग छलफल नगरिकन तत्कालीन अवस्थामा नेकपाको सरकार बन्दाखेरि सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन 2076 साल वैशाख 30 गते भयो। त्यसले के समस्या सिर्जना गर्यो भने चालु रहेका आयोजनाहरू 2772वटा आयोजनाहरू चाहिँ यो नियमावली संशोधन हुने बित्तिकै ठप्प भए र त्यो ठप्प भएपछि त्यसलाई सुधार गर्नलाई आफूले गरेको, सरकारले आफूले गरेको गल्ती, तत्कालीन सरकारले आफूले गरेको गल्तीलाई सुधार गर्नलाई सरकारलाई 11 महिना कुर्नु पर्यो। फागुन 14 गते सार्वजनिक खरिद नियमावलीको 7औं 8औं संशोधनले पनि सम्बोधन नभएपछि 9औं संशोधन जुन हामीसँग परामर्श लिएको थियो, विकास मन्त्रालयसँग परामर्श लिएको थियो, अर्को स्टेक होल्डरहरूसँग परामर्श लिएर बनाइएको थियो सार्वजनिक खरिद नियमावलीको 9औं संशोधन 2076 साल पुस 14 गते, त्यसमा 60 दिन म्याद थप गर्नको लागि सबै आयोजनाहरूको म्याद थप गर्नलाई समय दिएको थियो भन्दाखेरि 2076 साल फागुन 14 गते 2772वटा योजनाको चाहिँ म्याद थप भयो भन्दाखेरि त्यहीँबाट समस्याको सृजना भयो। र त्यो 76 सालको चाहिँ फागुन 14 गते 2772वटा आयोजनाहरूको चाहिँ म्याद थप हुँदै गर्दाखेरि एक वर्ष म्याद थप गरिएको थियो र त्यो एक वर्षको म्याद थपको बिचमा चाहिँ दुर्भाग्यवश के भने कोभिड-19 संसारभरि आएको थियो, नेपाल पनि त्यसबाट प्रभावित भयो र चैत्र 26 गतेबाट 2076 साल चैत्र 26 गतेबाट नेपालमा चाहिँ लकडाउन भयो र लकडाउन र सटडाउन गर्दै हामीले 77 साल भदौसम्म हामीले बिताउनु पर्यो र त्यसपछि दसैँ पछाडि केही समयको लागि चाहिँ लकडाउन खुल्दै गरे पनि त्यसपछि पनि कोभिडको फेरि अर्को वेभले गर्दाखेरि विभिन्न स्थानीय पालिकाहरू बन्द हुने, उ गर्ने, आइसोलेसनमा बस्ने भन्दाखेरि कोभिडको प्रभाव रहि नै रह्यो। भन्दा सरकारले त्यत्रो लामो रस्साकसीबाट ल्याएको, छैटौँबाट नौँ संशोधनसम्मबाट ल्याएको जुन म्याथपको समस्या छ त्यो चाहिँ कोभिडको कारणले सम्बोधन हुन सकेन। र यस बिचमा एउटा दसौँ संशोधन पनि भयो। दसौँ संशोधनमा चाहिँ हामीसँग पनि कुनै परामर्श थिएन, हाम्रो लागि त्यो आवश्यकता पनि थिएन, त्यो चाहिँ सप्लायरहरूलाई भुक्तानी गर्नुको लागि ल्याइएको थियो दसौँ संशोधन। अनि त्यसपछि हामीले सरकारले के भनेको थियो भने 77 सालको हामीले उसमा यो कोभिडको कारणले गर्दाखेरि हामीले त्यो म्याथपको चाहिँ दिएको सुविधा उपयोग गर्न पाएनौँ। अब कोभिड चाहिँ मत्थर पनि भइसकेको छ भन्दाखेरि हामीले 77 सालको भदौ असोजमै सरकारलाई तुरुन्तै अब यो हामी चाहिँ दसैँ पछाडि निर्माणको काममा अगाडि बढ्छौँ, त्यही भएर तपाईँहरूले म्याद थप गरिदिनु पऱ्यो, किनभने म्याद त सबै सकिसकेको थियो। किन भन्दा यो त 77 साल फागुनको 14 गतेभित्र त म्याद सकिसकेको थियो भन्दाखेरि अब यो म्याद सकिसकेपछि हामीले 78 सालको चाहिँ साउन भदौमै सरकारलाई जेठमै हामीले 78 सालको 77 सालकै फागुन चैतपछि नै म्याद थपको उपयोग हुन सकेन र यो बजेटमा चाहिँ म्याद थपलाई सम्बोधन गरियोस् भनेर हामीले भनेको थियौँ, तर सरकारले त्यो गरेन र त्यसले गर्दाखेरि त्यो लिङ्गरिङ हुँदै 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 गएर 78 सालको चैतमा सरकारले म्याद थप ल्यायो, 11औँ म्याद थप। तर त्यो पनि हामीसँग परामर्श नगरिकन ल्याएको कारणले गर्दाखेरि त्यो म्याद थपले पनि काम गर्न सकेन। निर्माण व्यवसाय महासङ्घको अध्यक्षको हैसियतले 24,000 निर्माण व्यवसायको नेतृत्व गर्दै गर्दाखेरि 77 जिल्ला सङ्घ, 7 प्रदेश महासङ्घ एसोसिएटको नेतृत्व गर्छ। हामी छाता सङ्गठन नेपाल निर्माण व्यवसाय महासङ्घ। हामी सरकारलाई के भन्छौँ भन्दाखेरि हामीले द्विपक्षीय सम्झौता गरे हुन्छ। सम्झौताको दुई पक्ष बसेर गरेको सम्झौता अनुकूल काम भएन भने त्यो सम्झौता अनुसार कारवाही गर्ने प्रथम जिम्मेवारी नियोक्ताको हुन्छ। यदि निर्माण व्यवसायीले काम गरेन भने काम नगरेको आधारमा चाहिँ नियोक्ताले उसलाई कारवाही अगाडि नबढाउनु भन्ने त छैन, उसले त कारवाही अगाडि बढाउनुपर्छ। तर विविध कारणले गर्दाखेरि कामहरू चाहिँ समयमा हुन सक्दैन। त्यसको प्रमुख कारण भनेको चाहिँ के हो भन्दाखेरि सरकारले समयमा भुक्तानी गर्न नसक्नु, सरकारले त्यो योजनाको चाहिँ टेन्डर गर्नुभन्दा अगाडि जुन गर्नुपर्ने आफ्नो लायबिलिटिजहरू त्यो पुरा नगर्नु। त्यो लायबिलिटिज पुरा गर्नु भनेको के भने जग्गा प्राप्ति गरिसक्नु परेको, त्यसको स्रोत सुनिश्चितता भइसक्नु पर्ने, अन्तर मन्त्रालय, अन्तर विभाग, अन्तर कार्यालयबाट लिनुपर्ने सहमतिहरू लिनुपर्ने, स्थानीयहरूसँग पनि त्यस विषयमा चाहिँ लिनुपर्ने के भन्छ छलफल परामर्श, अहिले त के भन्छ सार्वजनिक सुनवाईहरू गरेर त्यसको विषयमा चाहिँ डिपिआरदेखि लिएर सबै तयार गर्नुपर्ने। हाम्रो त के हुन्छ भने यो अहिले जति पनि योजनाहरू बन्छ यो चाहिँ कस्तो भन्दाखेरि पकेटबाटै योजनाहरू बन्छ। योजना आयोगमा गएर योजनाको जुन योजनाहरू बन्ने जुन प्रक्रियाहरू छ त्यो पुरा नगरिकन दबाबको भरमा र शक्तिको भरमा जुन योजनाहरू बन्छ त्यसैको कारणले गर्दा काम हुन सक्दैन। र केही निर्माण व्यवसायहरू पनि आफ्नो क्षमताभन्दा बढीका काम ओगटेर बस्ने प्रवृत्तिको कारणले गर्दाखेरि निर्माण व्यवसायको महासङ्घको सुझाव अनुसार हामीले सरकारलाई के सुझाव दियौँ भन्दाखेरि एक पटकमा एउटा निर्माण व्यवसायले 5वटा भन्दा बढी काम गर्न नपाउने व्यवस्था गरौँ भन्यो। त्यसपछि हिजोको दिनमा जसरी एउटा निर्माण कम्पनीले 50, 60, 100वटा कामहरू ओगट्ने काम हुन्थ्यो त्योलाई निरुत्साहित गर्यो र अहिले प्रोएक्टिभ भएर निर्माण व्यवसायहरूले आफूले लिएको जिम्मेवारी चाँडोभन्दा चाँडो पुरा गर्न चाहन्छ। तर सरकारले भुक्तानी दिन नसकेको कारणले गर्दा, स्थानीय निकायमा हुने अवरोधको कारणले गर्दा, निर्माण सामग्री उपलब्ध हुन नसकेको कारणले, मूल्य समायोजन नभएको कारणले, यी विविध कारणहरू चाहिँ निर्माणको काम चाहिँ तदारुकता साथ अगाडि बढाउन नसक्ने कारणहरू हुन्। केही निर्माण व्यवसायहरूले पनि चाहेर पनि काम किन गर्न सकेका छैन, उसले लिएको 15-20वटा काममध्ये 5-7वटा काममा उसको भुक्तानी अड्केपछि अरू काममा पनि त्यो असर पर्छ, त्यसको काउन्टर इफेक्ट त्यसमा पर्छ। त्यसको उसँग चाहिँ किन भन्दाखेरि कहीँ गएर चाहिँ रकम अल्झेर बसेको हुन्छ, तर त्यो पैसा चाहिँ मोबिलाइज नभएको कारणले गर्दा पनि काम हुन नसकेको छ। भन्दा यी यावत कुराहरूलाई सम्बोधन गरेर पूर्वाधार क्षेत्रलाई चाहिँ चलायमान नगरिकन राज्यले लिएको लक्ष्य प्राप्त हुँदैन। पूर्वाधार क्षेत्र चलायमान नभइकन, निर्माण उद्योग चलायमान नभइकन नेपालका अरू उद्योगहरू पनि चलायमान हुँदैन। हाम्रो उद्योग चलायमान नभएकै कारणले गर्दाखेरि अरू उत्पादन गर्ने उद्योगहरू पनि आफ्नो क्षमताको एक तिहाईमा, एक चौथाइमा सञ्चालन भइरहेको कुरा चाहिँ थाहा छ। अब अहिले कोभिडको कारणले गर्दाखेरि एकदमै समस्याग्रस्त भएको हाम्रो उद्योगलाई सरकारले, राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले यसलाई प्राथमिकतामा नराखेकै कारणले गर्दाखेरि कोभिड पछाडि हामीले के भनेका थियौँ राष्ट्र ब्याङ्कलाई, नेपाल सरकारलाई भन्दाखेरि हामीलाई अनुदानहरू चाहिँदैन, तर हामीसँग क्यास फ्लोको कमी छ। त्यही भएर क्यास फ्लोको कमीलाई सम्बोधन गर्नको लागि सरकारले हामीलाई सहुलियत ब्याज दरमा चाहिँ ऋण उपलब्ध गराइदिनु भन्यो। तर हामीलाई चाहिँ मध्यम प्रभावित उद्योग भनेको भएर कसैले पनि त्यो सुविधा प्राप्त नगरेको कारणले गर्दाखेरि हामीसँग चाहिँ क्यास फ्लो, लिक्विड क्यासको चाहिँ अभाव भएर पनि कामहरूमा चाहिँ कामहरूलाई चाहिँ हामीले तदारुकता साथ अगाडि बढ्न सकेन। किन कोभिडको 2 वर्ष समय चाहिँ हाम्रो ओभरहेडमै खर्चियौँ र हामीलाई काम गर्ने पुँजीको चाहिँ अभाव भयो र तत्कालीन अवस्थामा ब्याङ्कमा पनि लिक्विडिटीकोमा चाहिँ सङ्कट थियो, क्यास क्रन्च थियो। तर अब अहिले आएर चाहिँ बजारमा अर्थतन्त्र, वाणिज्य ब्याङ्कहरूमा चाहिँ अर्थतन्त्र सरी क्यास चाहिँ प्रशस्त छ, 6 खर्ब छ, तर निर्माण व्यवसायले त्यो प्राप्त गर्न सक्दैन। किन सक्दैन भन्दा हाम्रो क्रेडिट हिस्ट्री बिग्रिएको छ। हामीले समयमा ब्याज बुझाउन सकेका छैन, समयमा हामीले किस्ता दिन सकेका छैन, हाम्रो एलसीहरू खोलेको लोनहरू फोर्स लोन भएर बसेको छ। यावत कुराहरूले गर्दा र राष्ट्र ब्याङ्कको निर्देशन अनुसार चाहिँ ब्याङ्कले चाहेर पनि वाणिज्य ब्याङ्कहरूले हामीलाई थप कर्जाहरू दिन सकेको छैन। यी कुराहरूलाई चाहिँ बजेटले सम्बोधन गर्न नसकेको हो। बजेटले यो कुराहरू सम्बोधन गर्नु पर्थ्यो। हाम्रो चेकहरू बाउन्स भएको छ, हामीलाई सरकारले भुक्तानी दिएको छैन र सरकारले भुक्तानी दिन्छ भन्ने आधारमा हामीले त्यसलाई चाहिँ फोर्सी गरेर हामीले चाहिँ ब्याङ्क ग्यारेन्टीको बाट चाहिँ निर्माण सामग्रीहरू हामीले खरिद गरेका थियौँ। हामीले चाहिँ पोस्ट डेटेड चेकहरू दिएर चाहिँ सामान खरिद गरेका थियौँ। हामीले चाहिँ एलसीबाट सामान खरिद गरेका थियौँ हामीले।
तर त्यो सबै कुराहरू चाहिँ हामीले हाम्रो कमिटमेन्ट पुरा गर्न सकेनौँ। अब एउटा कुरा के भन्दाखेरि तपाईँले नेपालको निर्माण क्षेत्रलाई सफलतापूर्वक सम्पन्न गर्ने आयोजनाहरू गर्नुहुन्छ भने 100% नेपाली निर्माण कम्पनीले सम्पन्न गरेका आयोजनाहरू छन्। विदेशी निर्माण कम्पनीहरूले चाहिँ सोलोली उहाँहरूको मात्रै सहभागितामा भएको निर्माणको कामहरू चाहिँ कुनै पनि समयमा सम्पन्न भएको छैन, कुनै पनि गुणस्तरीय छैन र कुनै पनि कामले चाहिँ थप लागतहरू ल्याएछ। किनभने उहाँहरूलाई क्लेम दिनुपर्छ, क्लेम दिएन भने उहाँहरूको चाहिँ राजनीतिक दबाब पर्छ उहाँ पार्टीलाई र एम्बेसीको दबाब हुन्छ र यसमा चाहिँ अनुदान दिने, ऋण दिने कुराहरूमा दबाब हुन्छ र वैदेशिक ऋण र उसमा चाहिँ हामीले अहिले साँच्चै नै नेपाली निर्माण कम्पनीले काम गरेको कुराहरू हेर्नुहुन्छ भने र विदेशीले काम गरेको हेर्नुहुन्छ भने सम्पूर्ण विदेशीले काम गरेको कामहरू चाहिँ समयमा पनि सम्पन्न भएको छैन। त्यसको लागत अनुमानभन्दा पनि अत्यधिक बढी लागत पर्न गएको छ र क्लेम पनि अत्यधिक रूपमा गएको छ। र संसारभरि सफल भएका जापानी निर्माण कम्पनी पनि नेपालमा असफल छ, चिनिया निर्माण कम्पनी पनि नेपालमा असफल छ, युरोपेली निर्माण कम्पनी पनि नेपालमा असफल छ, भारतीय निर्माण कम्पनी पनि नेपालमा असफल छ। भनेपछि यहाँ के कुरो बुझ्नु पर्यो भन्दाखेरि निर्माण कम्पनीमा समस्या होइन, राज्यको ऐन कानुन नियम, सार्वजनिक खरिद ऐन, विविध किसिमको ऐन कानुन, स्थानीयको ऐन, यो तिनटा सरकारको चाहिँ यसमा उदासीनता र राजनीतिक दलको उदासीनता, यी सबैको चाहिँ कारक तत्त्व। हामीले निर्माण सामग्रीहरूमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि संसारको सबैभन्दा बढी यो नदीजन्य निर्माण सामग्री प्राप्त हुने मुलुक भनेर हामी गर्व गर्छौँ। सायद ब्राजिलपछि सबभन्दा बढी भन्ने हामी भन्छौँ। तर एउटा बङ्गलादेशको ढाकाको उपभोक्ताले अफ्रिकाबाट, ओमानबाट, भुटानबाट लगेर प्राप्त गर्ने ढुङ्गा गिटी बालुवाको मूल्य र काठमाडौँको उपत्यकाको उपभोक्ताले प्रयोग गर्ने गिटी बालुवाको मूल्य उस्तै उस्तै छ। अहिले आएर केही कम भएको छ, तर यो भूकम्प पछाडि त अत्यधिक रूपमा बढेर त्यहाँभन्दा महँगोमा हामीले प्रयोग गर्थ्यौँ भन्दा हामी कहाँ चाहिँ यो के भन्छ भने यो सरकारको नियमित तिर्नुपर्ने भन्दा पनि अनियमित तिर्नुपर्ने जुन खर्चहरूले गर्दाखेरि पूर्वाधारको खर्च चाहिँ एकदमै महँगो छ। हामी कहाँ डुइङ बिजनेस चाहिँ एकदमै गाह्रो छ। यो सबै कुराहरूलाई चाहिँ पारदर्शी बनाएर यो ढुङ्गा गिटीको चाहिँ व्यवसाय पनि धान चामलको जस्तै गर्न सकेदेखि हाम्रो ऐन कानुन यस्तो छ कि नेपालमा कहीँ पनि क्रसर राख्ने ठाउँै हुँदैन र हामीले जब जब निर्माणको काम सुरु गर्ने बेला हुन्छ कुनै न कुनै किसिमको यो ढुङ्गा गिटी बालुवा प्राप्त गर्नको लागि चाहिँ अवरोधहरू सृजना हुन्छ। यो सबै कुराले के हुन्छ भने हाम्रो पूर्वाधार क्षेत्र मैत्री वातावरण चाहिँ नेपालमा छैन र विदेशीहरू चाहिँ यहाँ सफल छैन, असफल छन्। उहाँहरूले गरेको काम तपाईँ अहिले हेर्नुहोस्, मुगलिन पोखराको भन्नुहोस्, आफ्नो समय सीमाको चाहिँ 2 गुणा समय सीमा सकेर पनि उहाँहरूले प्रगति हासिल गर्नुभएको छैन। त्यस्तै गरेर नारायणघाट बुटोल सडक भन्नुहोस्, कमला कञ्चनपुर सडक भन्नुहोस्, रवि राँके सडक भन्नुहोस्, यो कुनै पनि कामहरू चाहिँ विदेशीहरूले गरेको कामसम्म, इभेन अनुदानमा बनाएको यो हाम्रो सुरुङ मार्ग पनि समयमा सम्पन्न हुन सकेको छैन। र हामीले यति धेरै पेनाल्टीहरू दिएका छौँ। अहिले भर्खरै त्यो स्थानीयहरूले गरेको अवरोध 1.5-2 महिना भयो होला, त्यसमा सरकारले 25-30 करोड अथवा 30, 40, 50 करोड रुपियाँ चाहिँ अतिरिक्त पैसा दिनु, किनभने एक दिनको 1 करोड 40 लाख रुपियाँ जति चाहिँ उहाँहरूलाई हर्जाना दिनु पऱ्यो काम नगरे बापतमा। यो सुरुङ मार्ग जुन अहिले जापानले बनाएको सुरुङ मार्ग छ, 9 विषयको जुन सुरुङ मार्ग छ, त्यो सुरुङ मार्गमा भन्दाखेरि हामी चाहिँ भौतिक पूर्वाधारको क्षेत्रलाई चलायमान गर्ने, पूर्वाधारको क्षेत्रलाई चलायमान गर्ने ऐन कानुन नियमहरू चाहिँ यति हिजोलिएको छ। यो सर्भिलेन्स एजेन्सीको कुरा अख्तियार लाग्छ भन्ने कारणले गर्दाखेरि पनि कर्मचारीहरूले समयमा निर्णय नगर्ने, ल निर्णय नगर्दाखेरि उहाँहरू दण्डित नहुने, यो सबै कारण चाहिँ भौतिक पूर्वाधार क्षेत्रलाई चाहिँ सहज बनाउने होइन कि असहज बनाउने मात्र छ। त्यही भएर हाम्रो कामहरू चाहिँ समयमा हुँदैन। यो गौरवको आयोजना भन्दैमा कागजमा गौरवको आयोजना लेखेर, बजेटमा गौरवको आयोजना लेखेर गौरवको हुँदैन। यो प्राथमिकता प्राप्त आयोजना हो भने यसले के प्राथमिकता पाउने? बजेटमा प्राथमिकता पाउने हो कि यसले चाहिँ ऐन कानुन नियममा प्राथमिकता पाउने हो कि के कुराले चाहिँ गौरव गर्ने? त्यो गौरवको आयोजनाको चाहिँ साइन बोर्डमा चाहिँ राष्ट्रिय गौरवको आयोजना मदन भण्डारी राजमार्ग, राष्ट्रिय गौरवको आयोजना हुलाकी राजमार्ग, राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ, राष्ट्रिय गौरवको आयोजना रानी जमरा कुलेरिया, राष्ट्रिय गौरवको आयोजना यो फास्ट ट्र्याक भनेर मात्रै हुन्छ कि त्यो राष्ट्रिय गौरवको आयोजनालाई गौरव गर्न लायक ऐन कानुन नियम यसलाई चाहिँ एक्सपर्टाइज गर्नलाई यसलाई चाहिँ के विशेष सहुलियत छ? उसले चाहिँ वनसँग लिनुपर्ने सहमति लिँदाखेरि यसलाई सहुलियत छ कि उसलाई चाहिँ भौतिक पूर्वाधार क्षेत्रमा चाहिने निर्माण सामग्री किन्नलाई सहुलियत छ कि स्वदेशी निर्माण व्यवसायलाई प्राथमिकता दिएछ कि, यो केही पनि कुरा छैन। खालि लेख्नको लागि राष्ट्रिय गौरवको आयोजना भनेर लेखिएको छ। यो बजेट पनि बाहुबली हिसाबले जो प्रधानमन्त्री हुन्छ, जो अर्थमन्त्री हुन्छ, जो पावरफुल मन्त्रीहरू हुन्छ, उहाँहरूको के भन्छ जिल्ला केन्द्रित, उहाँहरूको क्षेत्र केन्द्रित बजेटहरू बन्छ र उहाँको चाहिँ शक्ति क्षीण हुने बित्तिकै त्यो आयोजनाहरू लथालिङ्ग हुन्छ। राष्ट्रिय गौरवका भन्नुहोस्, पूर्व पश्चिम राजमार्ग भन्नुहोस्, जहाँ पनि चाहिँ हाम्रो प्रवृत्ति के छ भन्दाखेरि यो बाहुबलीहरूले मात्रै योजनाहरू प्राप्त गर्ने, बाहुबलीहरूले मात्रै त्यो योजना कार्यान्वयन गर्ने, त्यो बाहुबलीको बाहुबल चाहिँ कमजोर भएपछि त्यो योजनाहरू लथालिङ्ग हुने परिस्थिति छ। त्यही भएर राष्ट्रिय गौरवको योजना भनेर त्यसले विशेष प्राथमिकता पाएको चाहिँ केही महसुस भएको छैन। होइन, ठेक्काको प्रगति हेरेर म्याद थप गर्ने, आवश्यकता अनुसारको म्याद थप गर्ने हो र म्याद थप गर्दैमा योजनाहरू सम्पन्न हुँदैन। म्याद थप गरेपछि काम गर्ने वातावरण दिनु पर्यो। यदि त्यहाँ चाहिँ आवश्यक पर्ने बजेटको व्यवस्थापन भएन, यदि त्यहाँ चाहिँ विभिन्न ओभरसाइज एजेन्सिजले कामहरू रोकेका छैन त्यसको व्यवस्थापन भएन र यदि त्यसमा चाहिने निर्माण सामग्रीहरू प्राप्त भएन भने चाहिँ काम सम्पन्न हुँदैन। त्यही भएर सरकारले के गर्नु पर्यो भन्दाखेरि हामीले बारम्बार सरकारलाई के भनेका थियौँ, सम्मान्य प्रधानमन्त्री अर्थमन्त्रीलाई के भने सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन यो सरकारले ल्याएको छ र 13औं संशोधन ल्याएपछि त्यो संशोधन अनुसार काम सम्पन्न गर्नको लागि आवश्यक पर्ने सबैभन्दा पहिला बजेटको व्यवस्थापन गरौँ र बजेटको व्यवस्थापन गरेर कामलाई कार्यान्वयनतिर लैजाउँ र काम कार्यान्वयन गर्ने क्रममा नेपाल सरकारका विभिन्न निकायहरूबाट हुने अवरोधहरूलाई पनि हटाउँ र प्रोजेक्ट म्यानेजरलाई जिम्मेवार बनाऊँ। एउटा प्रोजेक्ट म्यानेजरलाई त्यो काम सम्पन्न नभएसम्म त्यो प्रोजेक्टबाट नहटाउँ र उसलाई त्योबाट हटाउनु पऱ्यो भने या त उसको कार्यक्षमतामा चाहिँ प्रश्न उठाएर हटाउनु पऱ्यो, या त उसले कुनै गलत गरेको छ भने उसलाई त्यो गलत गरे बापत दण्डित गरेर हटाउनु पऱ्यो। अन्यथा यो मन्त्री परिवर्तन हुने बित्तिकै, सरकार परिवर्तन हुने बित्तिकै यो योजना प्रमुखहरू हट्ने, डिजीहरू हट्ने, सचिवहरू परिवर्तन हुने कामले गर्दाखेरि पनि हामीले काम चाहिँ समयमा सम्पन्न गर्न सकिरहेको छैनौँ, यो सम्पन्न गर्न सक्दैनौँ। र सबभन्दा प्रमुख कारण चाहिँ यो आफ्नै मन्त्रालय अन्तर्गतको बजेट चाहिँ सम्बन्धित मन्त्रालयको सचिवले चाहिँ रकमान्तर गर्ने व्यवस्था भएन भने अब यो 81-82 को बजेट पनि अहिलेको जस्तै 9 महिनासम्म 33% खर्च हुने, त्यसै चाहिँ पछिल्लो 3 महिनामा चाहिँ अर्को 30% खर्च हुने प्रवृत्ति दोहोरिन्छ। यो बजेट पुरानै पुरातन शैलीमा आछ, यो पहिला जसरी विगतका वर्षहरूमा आछ त्यसैको निरन्तरता हो। यसमा चाहिँ काम गर्ने कार्यशैलीमा सुधार ल्याउने, त्यसमा तदारुकता ल्याउने थप कुराहरू के पनि आएको छैन। तथापि केही सार्वजनिक खरिद अनुगमन कार्यालयलाई चुस्त दुरुस्त बनाउने, निर्माण सामग्रीहरूको चाहिँ प्राप्त गर्ने ऐन कानुनहरूको कुरा चाहिँ केही छोएको छ, तर यसलाई यसरी कार्यान्वयन गर्ने भनेर विश्वस्त बनाएको अवस्था चाहिँ छैन। रकमान्तरले हामीलाई कस्तो असर गर्यो भने हामीले काम गरेर हामी सम्बन्धित योजनामा बिल बुझाउँछौँ, त्यो योजनाले चाहिँ आफ्नो योजनाको चाहिँ सचिव निर्देशनालय पठाउँछ, त्यो निर्देशनालयले उसको विभागमा पठाउँछ, त विभागले मन्त्रालय पठाउँछ, मन्त्रालयले अर्थ मन्त्रालय पठाउँछ, अर्थ मन्त्रालयले बजेट महाशाखा पठाउँछ। यो विभिन्न कोणा घुमेर आउँदाखेरि एकदम चाँडोभन्दा चाँडो भुक्तानी हुने चाहिँ 90 दिन लाग्छ। भन्दा 90 दिन अगाडि भुक्तानी पाउनु र 90 दिन पछाडि भुक्तानी पाउनु भनेको 1/3 हाम्रो क्यापेसिटी घट्नु हो। भन्दा हामीले बिल बुझाएको 7 दिन हामीले भुक्तानी पाउने हो भने हामीले हाम्रो कार्यक्षमता चाहिँ 7 गुणा बढ्छ। यहीँनिर चाहिँ समस्या छ। यो समस्या सम्बोधन गर्नको लागि अर्थ मन्त्रालय र विकास मन्त्रालयहरूको बिचमा सामञ्जस्यता आउनु पर्यो, प्रधानमन्त्रीले इन्टरभेन गर्नु पर्यो र सम्बन्धित मन्त्रालयको सचिवहरूलाई जिम्मेवार बनाउनु पर्यो। उहाँहरूले रकमान्तर गर्ने क्रममा कुनै त्रुटि गर्यो भने उहाँहरूलाई दण्डित गर्नु पर्यो। तर उहाँहरूबाट त्रुटि हुन्छ भन्ने आधारमा चाहिँ हामीले जुन अहिले बढी समय खर्चिनु परेको छ, हामीले हाम्रो स्रोतको व्यवस्थापनहरू गर्न सकेको छैन, निर्माण व्यवसायले समयमा काम गर्न सकेको छैन, त्यसको प्रमुख कारक तत्त्व यो एउटा कुरा सम्बोधन हुने बित्तिकै 50% भन्दा बढी समस्याको सम्बोधन हुन्छ जस्तो मलाई लाग्छ।